20 वर्षपछि राजा वीरेन्द्रको हत्याकाण्ड पत्ता लाग्यो। संसदमा चौथो शक्ति बनेको जसपा दुई चिरामा विभाजन। प्रधानमन्त्री ओलीद्वारा थापाको निधनमा दुखद व्यक्त। पछिल्लो 24 घण्टामा देशभर 5316 जनामा कोरोना संक्रमित, थप 101 जनाको मृत्यु। सिजी उद्योगमा लागेको आगो 5 घण्टापछि नियन्त्रण। बझाङमा अक्सिजन प्लान्ट जडानको काम अन्तिम चरणमा। अहेब कुट्ने प्रहरीलाई कारबाहीको माग गर्दै कोशीका स्वास्थ्यकर्मी आन्दोलित। रेशम चौधरीको रिहाईका लागि पहल जारी। लमजुङमा 66 किसानले पाए हाते ट्र्याक्टर। सल्यानमा सेनाले बनायो 25 बेडको आइसोलेसन भवन। बिना अनुमति 15,000 कोरोना ट्याब्लेट नेपाल भित्रियो। थापाको सम्झनामा वृक्षारोपण गर्ने विवेकशील साझा पार्टीको निर्णय। जसपामा कारबाहीको होटबाजी। ठाकुर पक्षले अध्यक्ष यादवलाई साधारण सदस्यबाटै निष्कासित। अध्यक्ष दाहालको आरोप, नेपालको ढुङ्गा गिटी बालुवा निकासी गर्ने सरकारको नीति राष्ट्र र जनविरोधीप्रति काम भइरहेको। एमालेको स्थायी कमिटी बैठक बिहिबारसम्म स्थगित। उपत्यकामा निषेधाज्ञा थप 10 दिन लम्बियो। खाद्यान्न पसलहरू सुचारू हुने। फ्रान्सद्वारा नेपाललाई स्वास्थ्य सामग्री सहयोग हस्तान्तरण। कोरोना रोकथाम र नियन्त्रणका लागि भोलिदेखि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन। आउँदो दशैंसम्म लकडाउन लम्बाउने। देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित। एकै दिनमा 3500 भन्दा बढी मानिसको कोरोनाकै कारण मृत्यु। कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने बने गरिब दुखी जनताका भगवान। विभिन्न ठाउँमा अस्पताल निर्माण गरी जनतालाई फ्री सेवा। अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, भोलि जेठ 20 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अब पुरा समाचार। आज कालो दिन अर्थात् जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भएको दिन। दर्शकबिन, तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश भएको 20 वर्ष पुरा भइसकेको छ। 2058 जेठ 19 गते राति दरबारभित्रै राजारानी सहित राज परिवारका सदस्य आफन्तको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय गर्वका साथ रहेको छ। जेठ 19 गते त्यो कहानी लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गरिरहेको छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राज परिवारको वंश नाश भएको जेठ 19 गते नमिठो छाप अहिले पनि नेपालीको मनमुटुमा मेटिरहेको छैन। पारिवारिक जमघट बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराश र राजकुमारी सुरीति, राजकुमारी धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको एकाएक हत्या भइरहेको थियो। दर्शकबिन, अर्कोतर्फ संसदमा चौथो दलको रूपमा स्थापित भएको मधेस केन्द्रित दल जनता समाजवादी जसपा विभाजित भएको छ। अध्यक्ष उपेन्द्र यादवले बहुमतको कार्यकारिणी समिति बैठकबाट अर्का अध्यक्ष महन्त ठाकुरलाई कारबाही गरिसकेपछि सो पार्टी दुई चिरामा विभाजित भएको छ। यद्यपि अनौपचारिक विभाजन भए पनि यसले कानुनी रूपमा औपचारिक भने पाएको छैन। दर्शकबिन, अर्कोतर्फ नेकपा एमालेको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ भने आज अपराह्न 4 बजेका लागि बोलाइएको बैठक बिहिबार सोही समयमा बस्ने गरी स्थगित भएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने कार्यालय सचिव शेरबहादुर तामाङले थाहा खबरलाई जानकारी दिए अघि यसअघि पनि पटक पटक स्थगित भएको एमाले स्थायी कमिटी बैठक मङ्गलबार बसेको थियो भने हिजोको बैठकले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास जारी राख्ने निष्कर्ष निकालेको छ। दर्शकबिन, पछिल्लो समय देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना संक्रमित देखा परेको छ भने थप 101 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। PCR विधिबाट 4524 र एजेन्ट विधिबाट 792 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्।
तीमध्ये काठमाडौँ उपत्यकामा मात्रै 1456 जना रहेका छन्। भक्तपुरमा 181, ललितपुरमा 306 र काठमाडौँमा 969 गरी कुल 1456 जना कोरोना संक्रमित पुष्टि भएको छ। यस अवधिमा 101 जनाको मृत्यु भएको छ भने 7219 जनामा संक्रमण मुक्त भएका छन्। दर्शकबिन, अर्कोतर्फ रेशम चौधरीको रिहाईका लागि विभिन्न पहलहरू जारी भइरहेका छन्। सरकार र थारू कल्याणकारिणी सभा थरुहट थारुन सङ्घर्ष समितिमा 6 बुँदे सहमति भएको छ भने थरहुट आन्दोलन क्रममा कैलालीको टिकापुरमा भएको घटनामा आरोपित धनीराम चौधरी, रेशम चौधरी, लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान कानुनसम्मका लागि पहल गर्ने सहमति भइरहेको छ। आन्दोलनको क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारहरूलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेको उपचार गर्ने र आन्दोलनमा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अगाडि बढिरहेको छ भने रेशम चौधरी लगायतका अन्य व्यक्तिको रिहाईका लागि विभिन्न पहलहरू जारी भइरहेका छन्। दर्शकबिन, अर्कोतर्फ विराटनगरको कोशी अस्पतालमा स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। अस्पतालमा कार्यरत अहेबमाथि कुटपिटका संलग्न प्रहरीहरूलाई कारबाही माग राख्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरू निकै आन्दोलित र आक्रोशित भएका छन्। साथै उनीहरूले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको सुरक्षाको माग गर्दै नेपाल चिकित्सक सङ्घ कोशीको अगुवाईमा बुधबार कोशी अस्पतालमा परिसरभित्र स्वास्थ्यकर्मी र चिकित्सकहरू आन्दोलित भएको सुरक्षाको माग समेत गरेका छन्। बुधबार राति 9 बजे ड्युटी सकेर घर जाने क्रममा कोशी अस्पतालमा कार्यरत सिनियर 5औं तहका अहेब अशोक राजवंशीलाई प्रहरीले कुटपिट गरेको थियो भने प्रहरीको कुटाइबाट स्वास्थ्यकर्मी राजवंशीको खुट्टामा चोटपटक लागेको छ भने स्वास्थ्यकर्मी हो भन्ने जानकारी गराउँदा गराउँदै पनि प्रहरीले निर्घात कुटपिट गरेको राजवंशीको भनाइरहेको छ। दर्शकबिन, अर्कोतर्फ कावासती नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको देवचुली नगरपालिका स्थित चौधरी उद्योग परिसरमा लागेको आगो नियन्त्रणमा आएको छ भने आज बिहान उद्योग परिसरभित्रको सिजी बुरौका लागेको आगो करिब 5 घण्टा पूर्ण रूपमा नियन्त्रणमा आएको छ। दर्शकबिन, अर्कोतर्फ कृषि ज्ञान केन्द्र लमजुङले जिल्लाका 77 किसानहरूलाई अनुदान हाते ट्र्याक्टर वितरण गरिरहेको छ। केन्द्रले हरेक पालिकामा एउटा कृषि ब्लक कार्यक्रम सञ्चालन गर्दै RN अनुसार कृषि यन्त्र वितरण गरेको छ भने ज्ञान केन्द्रको व्यवस्थापन जिल्लाका 8वटा स्थानीय तहका स्थायी कृषक समूह सरकारी संस्थाहरूको सहभागितामा सञ्चालित कृषि क्रियाकलापका लागि प्रचार प्रतिशत अनुदान कृषि यन्त्रको रूपमा हाते ट्र्याक्टर वितरण गरेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी एवं कृषि अर्थविज्ञ मदन रेग्मीले जानकारी दिएका छन्।
दर्शकबिन।
अर्कोतर्फ देशमा तीव्र रूपमा फैलेको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि थप 71 जिल्लामा कडाई लकडाउन गर्ने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने, देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। दर्शकबिन, बन्दाबन्दी भए पनि खाद्यान्न औषधिका पसलहरू सुचारू रहने भइरहेका छन्। दर्शकबिन, खाद्यान्न औषधिमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेत तोक लगाएको छ। दर्शकबिन, अर्कोतर्फ नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित देखा परेको छ भने एकै दिनमा 3500 भन्दा बढी मानिसले कोरोनाकै कारण ज्यान गुमाएका छन्। दर्शकबिन, भारतको अवस्था निकै चिन्ताजनक रहेको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले अपिल गरेको छ। दर्शकबिन, नेपालमा तीव्र कोरोना महामारीमै चर्चित पत्रकार रवि लामिछाने गरिब दुखी जनताका भगवान रूपी काम गरेका छन् भने गरिब दुखीलाई निशुल्क सेवा उपचार।